The story is written by Shankar Lamichhane. It deals with the monologues of two characters, a Nepali tourist guide and a foreign tourist. The story is different from conventional stories and instead of showing actions and events, the story records what the two characters think in a stream of consciousness technique. Shankar लामिछानेद्वारा लिखित The Half Closed Eyes of the Buddha and the Slowly Sinking Sun एउटा सर्ट स्टोरी हो, जसमा दुईजना क्यारेक्टरहरू, पात्रहरू, नेपाली टुरिस्ट गाइड र फोरेन टुरिस्टको मोनोलग, मनोवादलाई रेकर्ड गरिएको छ। The story is different from conventional stories and instead of showing actions and events, the story records what the two characters think in a stream of consciousness technique. अरू कन्भेन्सनल स्टोरिजहरूभन्दा यो स्टोरी फरक छ, किनभने यसमा एक्सन एन्ड इभेन्ट्सहरूको सट्टा दुईजना क्यारेक्टरहरूको थट प्रोसेस, उनीहरूले के सोचिरहेका छन् ती कुराहरूलाई स्ट्रिम अफ कन्सियसनेस टेक्निकमा प्रस्तुत गरिएको छ। र स्ट्रिम अफ कन्सियसनेस टेक्निक भन्नाले कुनै पनि एक क्यारेक्टरको थट प्रोसेसलाई, natural flow of his thought process, त्यसलाई क्याप्चर गरिएको हुन्छ। अथवा कुनै एउटा क्यारेक्टर बोल्न थालिसकेपछि धारा प्रवाह रूपमा अनडिस्टर्ब वेमा, कसैले पनि बिचमा इन्टरप्सन नगरी उनको एकोहोरो स्पिचलाई प्रस्तुत गर्नु नै स्ट्रिम अफ कन्सियसनेस टेक्निक हो। र यो कथामा दुईजना क्यारेक्टरहरूको थट फ्लो अथवा थट प्रोसेसलाई चाहिँ क्याप्चर गरिएको छ। पहिलो भागमा फरेन टुरिस्टको विचारलाई उनले मनमा नै के भनिरहेको छ त्यो कुरालाई प्रस्तुत गरिएको छ भने दोस्रो भागमा नेपाली टुरिस्ट गाइडले उनले सोचेका कुराहरूलाई जवाफ दिने स्टाइलमा एकोहोरो रूपमा उनको विचार, नेपाली टुरिस्ट गाइडको विचारहरूलाई प्रस्तुत गरिएको छ। र यसरी स्ट्रिम अफ कन्सियसनेस टेक्निकमा कुनै पनि क्यारेक्टरको थट प्रोसेसलाई अनइन्टरप्टेड वेबाट, बिचमा कसैले पनि डिस्टर्ब नगरी, इन्टरप्सन नगरी एकोहोरो रूपमा प्रस्तुत गरिएको हुन्छ। As the tourist enters Nepal, he begins to feel the beauty of geometric fields, earthen houses and peaceful atmosphere. र उनी नेपाल प्रवेश गर्न बित्तिकै विदेशी टुरिस्टले नेपालको भूमि अत्यन्तै सुन्दर, जसमा जियोमेट्रिक फिल्ड्स, अर्देन हाउजेस भन्नाले माटो ढुङ्गाले बनेका, इँटाले बनेका घरहरू, पिसफुल एटमोस्फियर, त्यसको साथसाथमा एकदमै शान्त वातावरण रहेको कुरा प्रस्तुत गर्छ। He lives in plain beside the sea, so the hills and mountains of Nepal fascinate him. र उनले भन्छ कि आफू एकदम समुद्रको नजिकै मैदान भागमा ठुल्ठुला फाँटहरूमा बसेर आएको। यसरी हिल्स र माउन्टेन्स नेपालको अत्यन्तै सुन्दर प्राकृतिक सुन्दरता अथवा प्राकृतिक गहना हो, त्यसले मलाई धेरै नै आकर्षण गरेको छ भनेर टुरिस्ट भन्छन्। He feels that the half closed eyes of the Buddha welcome him at the airport. र एयरपोर्टमा ल्यान्ड गर्दै गर्दा हाफ क्लोज आइज अफ बुद्धले पनि स्वागत गरिरहेको कुरा उनलाई अनुभूति हुन्छ। The tourist says that the Nepalese have given the West varieties of valuable things like the Purans, the ivory ornaments, manuscript of palm leaves, inscription on copper plate, civilization and garlands of jasmine flowers. र उनले के भन्छन् भने नेपालीहरूले पश्चिमलाई धेरै दिएका छन्, धेरै कुराहरू दिएका छन्, योगदान गरेका छन्। नेपालीहरू दिन मात्र जान्दछन्, लिन जान्दैनन्। त्यसैले नेपालीहरू अत्यन्तै जनरस जाति हुन्छन्। जस्तो पुरन भयो, आइभोरी अर्नामेन्ट्स भयो, manuscripts of palm leaves भए, इन्स्क्रिप्सन अन कपर प्लेट भए, civilization, garlands of jasmine flower जस्ता यस्ता युनिक चिजहरू नेपालीहरूले पश्चिमालाई दिएका छन्। पश्चिमा भन्नाले यहाँ अमेरिका, बेलायत लगायतका युरोपियन कन्ट्रीहरूलाई यहाँ जनाउँछ। He knows many things about Nepal by reading in many volumes in libraries of his country. र उनले भन्छ कि म नेपाल आउनभन्दा अगाडि नै हाम्रा लाइब्रेरीहरूमा नेपालका बारेमा लेखिएका ठुल्ठुला भोल्युमहरू, बुक्सहरूमा थुप्रै कुराहरू पढिसकेको छु। He knows about the history of Kathmandu and that how Manjushree had struck his sword at Chovar. He knows about the Samyak gaze of the seven-headed monks. र उनले के भन्छन् भने काठमाडौँ भेल्लीको इतिहास के हो त्यो मलाई थाहा छ। यहाँ कसरी मञ्जुश्रीले आफ्नो तरवारले चोभारको डाँडालाई हानेर त्यहाँ काठमाडौँकोमा भएको भेल्लीमा भएको पानी बाहिर गएपछि भेल्ली बस्न लायक भयो, त्यो मलाई थाहा छ। र सेभेन हेडेड मङ्क्स भन्नाले जो मङ्क्स एन्ड नन्सहरू छन्, बुद्ध भिक्षु भिक्षुणीहरू छन्, उनीहरूको गेज हेराइ छ, त्यसलाई सम्यक गेज भनिन्छ। र त्यसको मिनिङ के हो भनेर यहाँ उनले भन्छन्, nuns as perception, त्यो मिनिङ भनेको, त्यो गेजको मिनिङ भनेको पर्सेप्सन हो, प्योर हो, without contamination, sight that perceives everything in its true form. र त्यो एउटा दृष्टि हो, हेराइ हो, त्यसले चाहिँ कुनै पनि कुरालाई एकदम प्योर रूपमा मात्र पर्सिभ गर्छ, बुझ्छ, लिन्छ। त्यो कुनै कन्टामिनेसन, विदाउट कन्टामिनेसन, त्यो प्रदूषित हुँदैन, पल्युटेड हुँदैन। र त्यो त्यस्तो हेराइ हो जसले एभ्रिथिङ इन ट्रु फर्म र सत्य रूपमा सत्य कुराहरू र शुद्ध कुराहरू शुद्धताको आधारमा मात्र पर्सेप्सन गर्छ, धारणा बनाउँछ, बुझ्छ भन्ने कुरा चाहिँ उनले सम्यक गेजको मिनिङ हो भनेर यहाँ प्रस्तुत गर्छन्। The tourist is impressed with the artistic hands of the Nepalese sculpture and the religious tolerance. र उनले आफूलाई प्रभाव पार्ने विभिन्न कुराहरूमध्ये नेपाली स्कल्पचर, कलाकृतिहरू भए र नेपालको धार्मिक सहिष्णुता भए, मूर्तिकलाहरू भए, यी चिजहरू पनि नेपालका युनिक वस्तुहरू हुन् भनेर उनी भन्छन्। He is grateful for the Nepali and Newari food served to him, the momos, hot momos, र नेपाली फुड, नेवारी फुड र मोमो जुन नेपालमा पाइने खानाहरू, यिनको पनि उनी प्रशंसा गर्न पुग्छन्। He knows the stories narrated by an old grandfather to his grandson that tells how Bhrikuti took with her each and every Nepali item when King Amshuverma sent off to her to Tibet. र उनले नेपालको हजुरबाहरूले, हजुरबा हजुरआमाहरूले, ग्रान्डफादरले आफ्नो नाता नातिनीहरूलाई कथा भन्ने जुन चलन छ त्यसलाई पनि यहाँ एउटा उदाहरणको रूपमा प्रस्तुत गरेका छन्। उनले एउटा परिवारमा जहाँ बुढो हजुरबाले आफ्नो नातिलाई भृकुटीले चाइना जाँदा, टिबेट जाँदा अंशुवर्माले आफ्नी छोरी भृकुटीको टिबेटको राजा स्रोचङ्गम्बोसँग बिहे गरिदिएपछि उनी त्यहाँ जाँदा नेपाली आइटमहरू के के लगेका थिए, नेपालीहरूको कोसेली बोक्ने चलनको पनि उनले यहाँ कुरा गरेका छन्। He knows how different religious groups live here in harmony. र उनले भन्छन् कि नेपालमा यति धेरै धार्मिक समूहहरू, ग्रुपहरू कसरी मिलेर बसेका छन्। He has come to Kathmandu to enjoy all these flavors with his own senses. र आफ्नै आँखाले यी कुराहरू हेर्नका लागि म काठमाडौँ आएको हुँ र यति धेरै रिलिजियस टोलरेन्स नेपालीहरू बिचमा भएको धार्मिक सहिष्णुता छ, यो नेपालको माटो नै राम्रो भएको कारणले हो, त्यसैले मात्रै सम्भव भएको हो भनेर उनी यहाँ भन्छन्। The other reason he says for his visit is to see the warm smiles of Nepali people, Nepalese people. र नेपालीहरूको जुन मुस्कान छ त्यो मुस्कान एकदमै वेलकमिङ छ, त्यो पनि मैले हेर्न आएको हुँ। जुन हाम्रो भोल्युममा, हाम्रो बुकहरूमा, हाम्रो लाइब्रेरीमा भएको बुकहरूमा हेर्न पाइँदैन, त्यो टेस्ट फ्लेभर लिन पाइँदैन, त्यसैले म यहाँ आफै आएको हुँ भनेर उनी भन्छन्। The smile is so familiar that he says they seem to him that he is the farmer's eldest son coming home after a long day's work in the fields and is content to see his father. र उनले भन्छन् कि नेपालीहरूको त्यो स्माइल यति फ्यामिलियर छ, त्यो स्माइलले उनी एउटा नेपाली परिवारको सदस्य अथवा कुनै फार्मर किसानको छोरो जस्तो उनलाई आफूले अनुभूति भएको कुरा गर्छन्। For him the Nepalese smile is the full of wisdom. र नेपाली स्माइलको मिनिङ छ त्यसमा एकदमै विवेक छ, ज्ञान छ, बुद्धि छ र त्यो वेलकमनेस, जुन मान्छेहरूलाई गर्ने स्वागत अथवा नेपालीहरूको ग्रेटिच्युड त्यो स्माइलमा छ भनेर उनी भन्छन्। The simple form of the smile from the soul. र उनले के भन्छ भने नेपालीहरूको स्माइल भनेको वास्तवमा त्यो हृदयबाट आएको, देखावटी नभएर नेपालीहरूको शुद्ध शुद्ध मन, एकदम सुन्दर आत्माबाट आएको स्माइल हो पनि भन्छन् उनी। He also says that Nepal is the land of the eyes. र नेपाल आँखै आँखाको देश हो भनेर भन्छन्। He likes the eyes of the curved antique windows. त्यसमध्ये एन्टिक विन्डोजहरूमा खोपिएका आँखाहरू, the eyes painted on the door panels, door प्यानलमा राखिएका आँखाहरू, the eyes of the Himalayas, र हिमालयका आँखाहरू, सुन्दर आँखाहरू, एन्ड the stupas, स्तूपाहरूमा लेखिएका आँखाहरू, the eyes of the people, र नेपाली जनताहरूको आँखा, नेपालीहरूको आँखा। यो वास्तवमा यसरी सबै आँखा आँखाको फरक फरक मिनिङ छ र नेपाल आँखै आँखाको देश हो भनेर पनि उनी भन्छन्। So for him it is a land of eyes, a land guarded by the half closed eyes of the Lord Buddha. र यति धेरै आँखाहरूलाई गार्ड गरेर, पहरा दिएर, सुरक्षित गरेर राख्ने लर्ड बुद्धका आँखा भएको देश हो नेपाल भन्छन्। These eyes have the power to rejuvenate Nepalese civilization. His appetite for eyes is still not satisfied. So on the coming day, he wanted to go to lonely place where there is a stupa with eyes, the clear eyes of the Buddha. र उनले भन्छन् कि नेपाली यति धेरै आँखाहरू हेरेर पनि नेपाली आँखाहरू हेर्ने मेरो भोक मेटिएको छैन। त्यसैले बुद्धको क्लियर आँखा हेर्न, स्तूपहरूमा भएको क्लियर आँखा हेर्न मलाई लोन्ली प्लेसमा लैजाऊ भनेर गाइडलाई भन्छन्। The second part of the story is the tourist guide's monologue. र दोस्रो भाग यहाँ टुरिस्ट गाइडको मोनोलग सुरु हुन्छ र टुरिस्ट गाइडको मोनोलग नै यो कथाको दोस्रो भाग हो। He wants his guest to see some more things probably the guest doesn't know of his country. र उनी भन्छ कि मेरा पाहुनाले, गेस्टले थुप्रै कुरा देखेको छु भनेर गौरवका साथ त प्रस्तुत गर्नु, तर उनले नहेरेको धेरै आँखाहरू पनि छन् नेपालमा, वास्तविकताहरू अझै बुझ्न बाँकी छ, म त्यो ठाउँमा पुर्याउन चाहन्छु भनेर भन्छन्। The guide talks of Chobar Hill. र चोबर हिल जहाँ मञ्जुश्रीको कथा त भने टुरिस्टले, तर अब त्यसमा अरू पनि थप कुराहरू छन्, म त्यो पनि देखाउन चाहन्छु भनेर उनले यहाँ भन्छन्। The place where the tourist come to see the cleft that was made by Manjushri sword and the outflow of the Bagmati River. There is an old rock, त्यहाँ एउटा ओल्ड रक छ, where a young village artist has drawn picture of birds and temples, जहाँ एउटा भिलेज आर्टिस्टले बर्ड र टेम्पलहरूको पिक्चर बनाएका छन्। Nearby there is a temple of Adinath Lord Shiva. त्यहाँ त लर्ड शिवको टेम्पल, आदिनाथको टेम्पल एउटा रहेको छ, त्यो पनि म देखाउन चाहन्छु मेरो गेस्टलाई, पाहुनालाई भनेर भन्छन्। There he could see several Buddha images, जहाँ थुप्रै बुद्ध इमेजेसहरू छन्, and prayer wheels inscribed Om Mani Padme Hum, र प्रेयर व्हिल्सहरू छन् जहाँ ओम माने पद्मे हुँ भनेर यसरी खोपेर लेखिएको छ। This is the perfect example of religious tolerance and coexistence. वास्तवमा नेपाली सहिष्णुता, धार्मिक सहिष्णुता र कोएक्जिस्टेन्स भनेको सह अस्तित्वको वास्तविक इक्जाम्पल, उदाहरण चाहिँ टेम्पल अफ आदिनाथ गएपछि मात्रै थाहा हुन्छ भनेर टुरिस्ट गाइडले भन्छन्। The guide then takes to the tourist to show the reality of one of the Nepalese families. र उनले भन्छ कि नेपालीहरूको वास्तविकता देखाउनको लागि म तिमीलाई एउटा परिवारमा पुर्याउँछु। Unlike the family described by the tourist, the family the guide is showing does not cook momo in the hearth, nor do they discuss Bhrikuti's dowry. र टुरिस्टले अघि भने जस्तै नेपाली परिवारहरू जहाँ भृकुटीले लगेको डौरीको कुरा हुन्छ, जहाँ नेपाल मोमो पाक्छ, नेवारी फुड पाक्छ, त्यस्तो नपाक्ने परिवार छ, त्यो परिवारमा म लान्छु, त्यो परिवार पुगेपछि मात्र नेपालीको वास्तविकता तपाईँलाई थाहा हुन्छ भनेर नेपाली टुरिस्ट गाइडले मनमा नै भन्छन्। There is a child at that home, त्यो घरमा एउटा बच्चा छ, who is attacked by polio, जो पोलियोको भिक्टिम हो। The child's whole body had been useless, जसको पुरै शरीर कामै लाग्दैन। He could not speak, बोल्नै सक्दैन, मुभ his hands, हातै चल्दैन, च्यु his food, खाना चपाउनै सक्दैन, अर इभन स्पिट, र थुक्न पनि सक्दैन। His eyes were the only living parts of the body and it is only his eyes that indicate that he is actually alive. र त्यो बच्चाको जीवित अङ्ग भनेको आँखा मात्रै हो। आँखा हेरेर मात्रै यो बच्चा जीवित छ भनेर थाहा पाउन सकिन्छ। The guide here wants to show the tourist how his understanding is different from what he had read in libraries about Nepal. र उनको लाइब्रेरीमा नेपालको बारेमा जे जे पढेका थिए नि, त्योभन्दा फरक वास्तविकताहरू नेपालमा छ, त्यो म देखाउन चाहन्छु भनेर टुरिस्ट गाइडले यहाँ भन्छन्। What he had told the day before to the guide was not the final truth. There are eyes full of pains as well in Nepal. र नेपालमा पीडै पीडाले भरिएका आँखाहरू पनि छन्, त्यो वास्तविकता हेर्न बाँकी नै छ नि तिमीले भनेर टुरिस्ट गाइड भन्छन्। The guide says that he doesn't know whether the sick child's eyes have the सम्यक gaze or not. र यो बिरामी बच्चाको आँखाको गेज, हेराइ, जुन हेराइ हो, गेज हो, दृष्टि हो, त्यो सम्यक गेज हो कि होइन, त्यो त मलाई थाहा छैन भनेर भन्छन्। But the child was a perfect example of Nepali having an extraordinary ability of endurance. तर उनले के भन्छन् भने यो बच्चा वास्तवमै नेपालीहरूको एउटा पर्फेक्ट इक्जाम्पल हो, नेपाली सहनशीलताको, नेपालीहरूको सहने शक्ति क्षमताको एउटा उदाहरण हो, जुन अरू कुनै पनि देशको मान्छेमा त्यो क्षमता हुँदैन। त्यति धेरै हार्डसिप, दुःख कष्टको बावजुद पनि नेपालीहरू बाँच्न सक्छन् भन्ने उदाहरण म तिमीलाई देखाउन चाहन्छु भन्छन्।
The guide thus shows the tourist one more reality of Nepalese eyes. र नेपाली आँखाहरूको वास्तविकता यो पनि एउटा हो। The guide had lied to the parents of the boy, telling them that the tourist was a doctor. र उनले भन्छ कि मैले तिमीलाई ढाँटिदिएको छु, तिमी त एउटा डक्टर हो, टुरिस्ट होइन भनेर पनि भनिदिएको छु त्यो परिवारको सदस्यलाई। Due to the hope of treatment, there was an overflow of intimacy and gratitude in the eyes of family members. र यति भनिसकेपछि त्यो परिवारको आँखामा आशाहरू जागिन्छ, आशाको किरणहरू देखिन्छ, जहाँ इन्टिमेसी एकदमै नजिकबाट आफ्नो परिवारको सदस्यको रूपमा स्वीकार्ने नेपालीहरूको क्षमता देखिन्छ, ग्रेटिच्युड देखिन्छ, थ्याङ्कफुलनेस देखिन्छ। नेपालीहरूले यसरी मानिसहरूलाई विश्वास पनि गर्छन्, आशा भरोसा पनि गर्छन् र आफूले पनि त्यसरी नै साथ दिन्छन् परेको बेला भन्ने इक्जाम्पल देखाउन चाहन्छ। The family considered the tourist as the elder brother. र त्यो टुरिस्टलाई यो परिवारले एउटा त्यो बिरामी बच्चाको एल्डर ब्रदर, जेठो दाईको रूपमा स्वीकार गरेका छ। Who had brought a life restoring remedy across the seven seas for his young brother. र उनीहरूले यो पनि सोचेका छन् कि यो बिरामी बच्चा भाइको लागि सात समुद्र पारबाट लाइफ रिस्टोरिङ, उनलाई पुनर्जीवन दिन सक्ने, निको पार्न सक्ने औषधि लिएर आएका छन्। ती कुराहरू त्यो फ्यामिलीको आँखामा पढ्न सकिन्छ भनेर भन्छन्। The guide said that the smile shall remain on their faces as long as he was there and soon will vanish when he returns home. र उनले यो पनि भन्छ कि तिमी यहाँ रहन्जेलसम्म उनीहरूको आँखामा यो आशा भरोसा र उनीहरूको फेसमा त्यो स्माइल रहन्छ, तिमी जान बित्तिकै यो सबै कुराहरू समाप्त हुन्छ। The sister of the boy, on the other hand, was alright. र त्यो बिरामी बच्चाको दिदी बहिनी भने एकदमै हेल्दी छे। She could move, could speak and do all these activities appropriate to her age. She could weep and laugh with people around her. She could do everything a normal person could physically and emotionally do. र त्यो बहिनीले चाहिँ एउटा उनको एजको बच्चाले, नर्मल ह्युमन बिङले गर्न सक्ने सबै एक्टिभिटिजहरू गर्न सक्छन्। त्यसको मतलब उनी एक्टिभ छे र उनी हेल्दी छे। Observing his sister's activities, the brother speak his pains, dissatisfaction, sorrows, happiness and hopes only through his eyes. र त्यो बहिनीको एक्टिभिटिजहरूलाई हेरेर त्यो बच्चाको, जुन बिरामी बच्चा, उनमा पनि त्यो खालको चाहनाहरू छ, त्यो गर्ने रहर छ र उनमा भएको पेन, पीडा, डिसेटिस्फ्याक्सन, असन्तुष्टि, दुःख, खुसी सबै कुराहरू उनको आँखामा पढ्न सकिन्छ भनेर टुरिस्ट गाइडले भन्छन्। The story has two main symbols. र कथामा दुईवटा मेन सिम्बल्सहरू छन्। They are half closed eyes of the Buddha and the slowly sinking sun. तिनीहरू त्यसमध्ये एउटा half closed eyes of the Buddha हो र अर्को चाहिँ the slowly sinking सन हुन्। Half closed eyes of the Buddha symbolizes peaceful environment of Nepal and peace loving trait of Nepali people. यो half closed eyes of the बुद्धले चाहिँ नेपालको शान्त वातावरण र नेपालीहरूको पिस लभिङ, शान्तिप्रिय नेपालीहरूको स्वभावलाई सङ्केत गरेको छ। And the slowly sinking sun symbolizes natural beauty in Nepal. र स्लोली सिङ्किङ सनले चाहिँ नेपालको सुन्दरतालाई इङ्गित गर्छ अथवा बुझाउँछ।
Thanks for watching. Please subscribe my channel.